शुभ प्रभात, जय श्री सच्चिदानन्द। समादरणीय श्रोतागण, प्रत्येक शुक्रबार प्रातःकालीन 5 बजेदेखि प्रसारण हुने यस मानव धर्म सन्देश कार्यक्रममा यहाँहरू सम्पूर्णलाई भक्तिमय स्वागत अभिवादन गर्दछौँ। अब प्रस्तुत छ यो सप्ताहको मानव धर्म सन्देश।
बन्दौं गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि, महामोहतम पुञ्ज जासु वचन रवि कर निकर। आदरणीय श्रोतावृन्द, धार्मिक कार्यक्रम लिएर म महात्मा चाँदना बाइजी रेडियो लुम्बिनीमा उपस्थित भइसकेको छु। बिहानको न्यानो अभिवादन गर्दै सम्पूर्ण श्रद्धालु भक्तहरूलाई साउनको महिना चलिरहेको छ र साउनको महिना अति नै महत्त्वपूर्ण महिना भक्तको लागि भनेर हाम्रो वैदिक सनातन धर्मले सम्झाएको छ। र सन्त शिरोमणि तुलसीदासले भन्नुहुन्छ, एकौं सुगुप्त मत कहूँ कहूँ जोरी, शङ्कर भजन बिना नर भक्ति न पावै मोरी। एउटा म सुगुप्त ज्ञानको प्रचार, ज्ञानको कुराहरू राख्नेछु भनेर सन्त शिरोमणि तुलसीदासले भन्नुहुन्छ। भगवानको भक्ति, ज्ञानको महिमा, ज्ञानको चर्चा अनादिकालदेखि नै चलेर आइरहेको छ। र सन्त शिरोमणिदासले फेरि सम्झाउनुहुन्छ, नाम प्रभाव जान शिवजीको, काल कूट फल दिन अमीको। नामको प्रभाव यति महत्त्वपूर्ण छ भनेर सम्झाउनुहुन्छ। नाम लेत भाव सिन्धु सुकाई, करौँ विचार सुजन मनमाही। सन्त शिरोमणि तुलसीदास रामायणभित्र लेख्नुहुन्छ, भगवानको नामले समुद्र सागर सुक्त छ। समुद्र पार गर्नको लागि हजुर हामीलाई कोही नाउको आवश्यक छैन, कोही साधनको आवश्यक छैन। समुद्र पार गर्नको लागि भक्तलाई एउटा नामको सहारा बताउनुभयो। नामले तो भव सिन्धु सुकाई, नामले त्यो सागर भव सिन्धु सुक्त छ। भक्त नामको सहाराले समुद्र पार गर्छ। भक्तलाई कोही नाउको आवश्यक पर्दैन। जसले नामलाई प्राप्त गर्नुभएको छ, जसले साधनलाई प्राप्त गर्नुभएको छ भनेर सन्त शिरोमणिदास रामायणको भित्र लेख्नुहुन्छ। र आज तपाईँ हजुर हामीलाई पनि नामको अति नै आवश्यक रहेछ। त फेरि सोचिराख्नु भएको होला श्रोताबिन्द, नाम भनेको के हो? सन्तहरूले सम्झाउनुहुन्छ, चौयुग चौश्रुति नाम प्रभाव, कलि विशेष नहीं आवन पाऊ। कलियुगमा हाम्रो वैदिक सनातन धर्म शास्त्रले लेखे, चौयुग चौश्रुति नाम प्रभाव, कलि विशेष नहीं आवन पाऊ। कलियुगमा विशेष गरेर नामलाई नै महत्व दिएको रहेछ। नाम लिया तीन सब लिया, सकल वेदका भेद, बिना नाम नर्कै पडा पढ्तौं चारौं वेद। चार वेद, 6 शास्त्र, 18 पुराण, 64 गीता, 108 उपनिषद हजुर हामीले पढेर कण्ठस्थ गरिदिउँ, तर नाम छैन भने त्यो सबै बेकार रहेछ, फेका रहेछ भनेर शास्त्रले सम्झाएको छ। नाम भनेको के हो त? नाम चाहिँ एउटा स्वादिष्ट चिज रहेछ। यो लोक र परलोकको बाटो देखाउने स्वाद रहेछ। जसरी अचारमा हामी नुन हाल्यौँ भने त्यो अचार अति नै स्वादिष्ट हुन्छ, त्यसरी नै सन्तहरूले सम्झाउनु भयो, भक्ति गर्छौँ हामी, जानेर गर्यौँ भने भक्तिको स्वादलाई बुझ्न सक्छौँ। खालि हामी मानी मात्रै राख्यौँ भने भक्तिको आनन्द, भक्तिको स्वाद हामीले थाहा पाउने रहेनछौँ। किन भन्दा भक्ति भनेको एउटा नुन रहेछ, भक्ति भनेको एउटा नाम रहेछ। तब सन्तहरूले नामको महिमा गाउनुभयो र सम्झाउनुहुन्छ। सन्त शिरोमणि तुलसीदासले रामायणमा लेख्नुहुन्छ, कलियुग केवल नाम आधार, सुमिरे सुमिरे नर उत्रै पार। कलियुगमा एउटा नामको आधार छ, नाम नै सर्वश्रेष्ठ भनेर सम्झाउनु भएको छ। नामको माध्यमले त्यो भवसागर पार हुन सक्ने रहेछौँ।
र त्यो नाम के हो त भगवान शंकरले माता पार्वतीलाई त्यो नामको बारेमा सम्झाउनुको लागि, प्र्याक्टिकल गराउनुको लागि अमरनाथ लिएर जानुभयो र अमरनाथमा माता पार्वतीलाई भगवान शंकरले आफूभित्र भएको त्यो गुप्त नाम, गोपनीय नामको बोध गराउनुभयो। त्यसरी नै आज हजुर हामीलाई पनि समय समयमा महान पुरुषहरू आउनुहुन्छ नररूप धारण गरेर र उहाँले हामीभित्र भएको जो भगवानको असली जो नाम छ त्यो नामलाई उहाँहरूले प्र्याक्टिकल गराउनुहुन्छ। भगवान राम आउनुभयो, त्यही नामको प्र्याक्टिकल गराउनुभयो। भगवान कृष्ण आउनुभयो, त्यही नामको प्र्याक्टिकल गराउनुभयो। भगवान बुद्ध आउनुभयो, त्यही नामको प्र्याक्टिकल गराउनुभयो। भगवान शंकर आउनुभयो, त्यही नामको प्र्याक्टिकल गराउनुभयो। आज तपाईँ हजुर हामीलाई पनि त्यही नामको प्र्याक्टिकल गर भनेर बार बार सन्तहरू आवाज लगाउनुहुन्छ। जागो रे जिन जागना अब जागन की बार, फिर क्या जागे नानका सोवे पाउ पसार। हे मानौ, अहिले मौका छ, जान, भगवानको नामलाई जान, मान्न मात्रै सीमित नरहौ। मानेर कहिले पनि भोक मेट्दैन, मानेर कहिले पनि स्वाद थाहा हुँदैन। जसरी भोजन खाएर पेट भर्छ, स्वाद थाहा हुन्छ, त्यसरी नै भक्ति पनि जानेर मात्रै आनन्द प्राप्त गर्न सक्छौँ। जीवनको हर प्रकारको टेन्सनहरू, हर प्रकारको मुसिबतहरू, हर प्रकारको उल्झनहरूलाई हामीले जित्न सक्छौँ। कहिले? जब हामीले त्यो नामलाई प्राप्त गर्छौँ। र सन्तहरूले सम्झाउनुहुन्छ नामको बारेमा, नहीं कलिकर्म न भक्ति विवेकु, राम नाम अवलम्बन एको। कलियुगमा नामको मात्रै विशेष गरेर सन्तहरूले सम्झाउनुहुन्छ। कहूँ लगी मन नाम प्रभाव, नामलाई यति प्रभाव महत्त्व दिएको छ र नामको प्रभावले नै गणेश महाराजजीको पूजा प्रथम भयो। हजुर हामी सबै नै जान्दछौँ। नाम प्रभाव जान गणराउ, प्रथम पूज्य त नाम प्रभाव। प्रथम पूजा, सबैभन्दा पहिला पूजा गणेश महाराजको भयो। किन गणेश महाराजले त्यो नामको प्रतापलाई आफूभित्रै प्र्याक्टिकल गर्नुभएको थियो, नामलाई उहाँले जान्नुभएको थियो। तब सबैभन्दा पहिला पूजा गणेश महाराजको भयो। आज त्यस्तै संसारमा पनि हामी आपसमा धर्मको नाम लिएर लडिरहेको हुन्छौँ। किन लडिरहेको हुन्छौँ भन्दा पहिला पूजा मेरो होस्, मलाई सबैले मानोस्। तर होइन, सत्य सत्य हुन्छ। सत्यलाई जति लुकाउन चाहे पनि लुक्दैन, जति ढाँट्न चाहे पनि ढाँटिँदैन, किन सत्य कहिले न कहिले प्रकट हुन्छ। त्यसैले सबैभन्दा प्रथम पूजा गणेश महाराजजीको भयो र साथमा श्री गणेशाय नमःको साथमा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुदेव नमः। र त्यो नामको बोध कसले गराउनुहुन्छ भन्दा समयको सद्गुरुले। गुरु त तपाईँ हामी संसारमा धेरै नै भेट्छौँ। हामीलाई एउटा सङ्गीत सिकाउनेवाला पनि गुरु हो, विद्या सिकाउनेवाला पनि गुरु हो, हामीलाई योगा सिकाउनेवाला पनि गुरु हो। तर सन्तहरूले सम्झाउनुहुन्छ सद्गुरु भनेको के हो? सद्गुरुले चाहिँ आफूभित्र भएको ज्योतिस्वरूप परमात्माको नामलाई प्र्याक्टिकल गराउनुहुन्छ। त्यसैले गुरुको महिमा हर शास्त्रमा लेखिएको छ। भगवान शंकरको महिमा शिव पुराणमा लेखेको छ, भगवान रामको महिमा रामायणमा लेखिएको छ, भगवान कृष्णको महिमा गीतामा हामी पाउँछौँ, भगवान विष्णुको महिमा विष्णु पुराणमा पाउँछौँ, माता शक्ति भगवती काली दुर्गाको महिमा देवी भागवतमा पाउँछौँ र सद्गुरुको महिमा, गुरु र सद्गुरु दुईटा हुनुहुन्छ। गुरु भनेको यो भौतिक विषय वासना, भौतिक पेट पालन, भौतिक गुजारा गर्नेलाई सिकाउनेलाई गुरु भनिन्छ। र आध्यात्मिक जो शिक्षा दिनुहुन्छ, आध्यात्मिक भगवानको नाम दिनुहुन्छ, उहाँलाई सद्गुरु भनियो। त्यसैले भगवान रामले पनि गुरुको महिमा गाउनुभयो। बन्दौँ गुरु पद पदुमा परागा, सुरुचि सुवास रस अनु रागा, अमीर मुरी माया चूरन चारु, समन सकल भवरुज परि वारु भनेर गुरु महाराजको चरणको वन्दना, बन्दौं गुरु पद पदुम परागा, गुरु महाराजको चरणको वन्दना भगवान रामले पनि गर्नुभयो। श्री गुरु पद नख मणिगण ज्योति, सुमरे दिव्य दृष्टि ही होती। गुरु महाराजको चरणको वन्दना, श्री गुरु पद नख नङ समनको महिमा गाउनुभयो। गुरु महाराजको चरणमा, सद्गुरु महाराजको चरणमा, 68 तीर्थ गुरु चरणमा भनेर भगवान रामले भन्नुहुन्छ। र त्यसरी नै भगवान रामले गुरु वशिष्ठलाई सोध्नुहुन्छ, हे गुरुदेव, कलिको मानवहरूको उद्धार कसरी हुन्छ? जीवनमा सुखी कसरी रहन्छन्? शान्ति जीवनमा आपसमा भाइचारा, आपसमा प्रेम प्यार कसरी बढ्छ हे राम? त त्यति बेला गुरु वशिष्ठले सम्झाउनुहुन्छ, हे राम, तपाईँ सबै जान्नुहुन्छ, तपाईँ तत्त्वदर्शी हो, तपाईँ त्रिकालदर्शी हुनुहुन्छ, मलाई सोधिराख्नु भएको छ भनेर गुरु वशिष्ठले भन्नुहुन्छ। र भगवान रामले भन्नुहुन्छ, होइन गुरुदेव, बताउनुहोस्। तब गुरु वशिष्ठले सम्झाउनुहुन्छ, दैहिक दैविक भौतिक तापले मानवहरू तडपिरहेको हुन्छन्। जसरी चैत वैशाखको महिनामा पानी पर्दैन, पृथ्वी एक प्रकारले तडपिरहेको हुन्छ, आगोको ज्वाला ज्वाला जस्तो निस्किरहेको हुन्छ। र त्यति बेला पानी पर्यो भने पृथ्वीमा पानीको स्रोत पाउन बित्तिकै पृथ्वीमा हर प्रकारको घाँसहरू, हर प्रकारको हरियालीहरू निस्किन्छ। त्यसरी नै हे राम, कलिको मानवहरू पनि तेरी र मेरी, हेरा र फेरी, निन्दा र चुक्ली, द्वेष ईर्ष्या, कम्पिटिसनमा लागेको हुन्छ। भक्तिलाई मानेको मात्रै हुन्छ, जानेको हुँदैन। भक्तिलाई नजान्नुको कारण एक तरफ ऊ तडपिरहेको हुन्छ। जसरी सन्तहरूले सम्झाउनुहुन्छ, पञ्चतत्व के देह ये खुब खिलाबे रोज, आत्मा तो भोका पडे पाएन भक्ति भोज। पञ्चभौतिक शरीरको लागि त कमाइरहेको छौँ, खाइरहेको छौँ, खुवाइरहेको छौँ, राखेको छौँ, राख्छौँ, मेहनत गर्छौँ, फेरि पनि हामी किन बेचैन छौँ त भन्दा गुरु वशिष्ठले भन्नुहुन्छ, हे राम, संसारको प्राणी फेरि किन दुखी छ त, यति सबै कुरा सम्पन्न हुँदा हुँदै पनि? त हे राम, कमीमा यही छ, आफूभित्र भएको त्यो ज्योतिषहरू परमात्माको नामलाई उसले जानेको छैन, खालि भक्तिको नाममा मानेको मात्रै छ। र सम्झाउनुहुन्छ, जब त्यस्तो अशान्ति रूपी हृदयमा सत्सङ्ग रूपी वर्षा भइदियो भने, सत्सङ्ग रूपी पानी पर्यो भने, सत्सङ्गलाई भक्तले श्रोताले महत्त्व दियो भने अवश्य हे राम, त्यो हृदयमा भक्तिको टुसो पलाउन थाल्छ, भक्ति सुरुवात हुन्छ। र उसले भक्तिको रहस्य के हो, भगवानको नाम भनेको के हो, उसले जान्नको लागि अगाडि अग्रसर भएको हुन्छ। जब ऊ अगाडि बढ्छ, हजारौं काम गर्दा गर्दै, हजारौं कार्यलाई सम्हाल्दा सम्हाल्दै पनि उसले आफूभित्र भएको शक्तिलाई पनि प्र्याक्टिकल गर्छ। तर आज हामी संसारको मानव किन दुखी छौँ? पूजा पनि गरिरहेछौँ, पाठ पनि गरिरहेछौँ, व्रत पनि गरिरहेछौँ, तीर्थ पनि गरिरहेछौँ, फेरि आपसमा हामी घमण्ड गरिरहेको छौँ, मेरो ठुलो तेरो ठुलो, किन त भन्दा सत्यलाई, भगवानको सही महत्त्वलाई नबुझ्नुको कारण हामी आपसमा झगडा गरिरहेको छौँ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, हे मानव, आखिरमा जीवनले लिएर केही आएको थिएन, लिएर केही जाँदैन, जान्छ तिमीभित्र भएको शक्ति, तिमीलाई जसले जिउँदो र जाग्दो राखेको छ त्यो शक्ति नै भगवानको नाम हो। ईश्वर भन्छौँ, यो स्वरलाई चलाउनेवाला नै नाम हो र तिम्रो साथमा नाम छ, लुकेको छ। जब तिमीले त्यो नामलाई प्र्याक्टिकल गर्छौ, फेरि तिमी सम्पूर्ण चिजलाई चिन्दछौ। जसरी एक सदे सब साधे, सब साधे सब जाए, जो कोही सिंचे मूलको फले फुले अगाए।
जरामा पानी हाल्यौँ भने सम्पूर्ण फूल पत्तामा हाँगामा पुगेको हुन्छ, सबै हरियाली हुन्छ, फूल फल दिन्छ। जब जरामा पानी हालेकै छैनौँ, जरा हामीले खोजेकै छैनौँ, त्यसको जरा कहाँबाट सुरुवात छ त? खालि हाँगा र पत्तालाई मात्रै हेरेर हामीले आफ्नो समय व्यतीत गर्छौँ भने हामी कहिले पनि सन्तुष्टि हुँदैनौँ। हामी कहिल्यै पनि एक आपसमा भेदभाव गर्न छोड्दैनौँ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, हिन्दू कहे मोहे राम प्यारा, मुसलमान कहे रहे माना, आपस में दो लड मरे मरम को ही नहीं जाना। हिन्दू भन्छ म हिन्दू धर्म मान्नेवाला हुँ, रामलाई मान्छु। मुसलमानले भन्छ रहमाना। तर हेर्नुहोस्, त्यो बीचको ग्याप जो शक्ति छ, जो जरा छ, त्यो जरालाई नजान्नुको कारण हामी आपसमा लडिरहेको हुन्छौँ, झगडा गरिरहेको हुन्छौँ। जब हामीले आफूभित्र भएको जो शक्ति, जो बीचको हिन्दू र मुसलमानको जो भित्र जो शक्ति छ जसले हामीलाई चलाइरहेको छ, जब त्यो शक्तिलाई हामी जान्दछौँ, हामी सबै आपसमा भाइ बहिनी हौँ, आपसमा हामी परिवार हौँ, आपसमा हाम्रो भाइचारा बढ्दछ। तर त्यही नजान्नुको कारण हामी एक आपसमा लडिरहेको हुन्छौँ, झगडा गरिरहेको हुन्छौँ, ईर्ष्या गरिरहेको हुन्छौँ। त्यसैले नेपाल मानव धर्मले आज हजुर हामीलाई यही प्रेरणा दिन्छ, कोही यहाँ पराई छैनौँ, सबै हामी आफै हौँ, आफ्नै हौँ। नजान्नुको कारण हामीले पराए सम्झिरहेको छौँ। र आउँ यो पराए र आफ्नो को जो भेद छ, यो भेदलाई मिलाउने शक्तिलाई जब हामीले जान्दछौँ र यो संसारमा सुरुमुनिदेखि भूषणासम्म सबैलाई त्यो शक्तिले धारण गरेको छ। जब हामी त्यसलाई जान्दछौँ, फेरि हामी सम्पूर्ण चिजलाई चिन्दछौँ। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनिचैव सपाके च पण्डिता समदर्शिन। हामी फेरि सबैलाई नै समान मान्न थाल्छौँ। के कुकुर, के बिरालो, के गाई, के भैँसी, के बाख्रा, के कुखुरा, के मान्छे, कुन ठुलो कुन सानो, हामी फेरि त्यो भेदलाई राख्दैनौँ। किन? सबैलाई बनाउनेवाला परमपिता परमात्मा एक हुनुहुन्छ। त्यसैले हजुर हामी आरती पनि गर्छौँ। तुम हो एक अगोचर सबको प्राणपति, किसी विधि मिलौँ दया मै तुमको कुमति। हे भगवान, हजुर एक हुनुहुन्छ, अगोचर हुनुहुन्छ। यो आँखामा तपाईँ आउनुहुन्न, तपाईँ यो आँखादेखि टाढो हुनुहुन्छ। र टाढो भन्दा कोही 20 कोस 10 कोस टाढो होइन, यही शरीरको भित्रै हुनुहुन्छ। तर आफूभित्र भएको शक्तिलाई जान्नको लागि हामीलाई समयको सद्गुरुको आवश्यक पर्दो रहेछ। जब हामीले समयको सद्गुरुलाई खोज्छौँ, श्रद्धावान लभते ज्ञानम, जब श्रद्धा राख्छौँ त हामीले त्यो शक्तिलाई जान्दछौँ र त्यो शक्तिलाई जानिसकेपछि हामी सबैलाई नै एक समान देख्न थाल्छौँ। तर हामीले त्यो शक्तिलाई नजान्नुको कारण हामी भेद गरिरहेको हुन्छौँ, हत्या गरिरहेको हुन्छौँ, हिंसा गरिरहेको हुन्छौँ, एक आपसमा मारिरहेको हुन्छौँ। र आज त्योदेखि छुट्नको लागि हामीलाई धर्मको सहारा लिन अति आवश्यक छ। त्यसैले सन्त शिरोमणि तुलसीदासले सम्झाउनुहुन्छ, जा के नाम हृदय धरा भया पाप की नाश, नाम चिंगारी आग की पड़ी पुरानी घाँस। जसरी बलेको आगोमा जस्तै पुरानो दाउरा राखिदिनुहोस् जलाएर खरानी बनाउँछ, त्यस्तै भगवानको नाम छ। मैले आज सम्पूर्ण श्रद्धालु भक्तहरूलाई नामको बारेमा सम्झाउने कोसिस गरेँ र आउँ हामी पनि नामदेखि विमुख नरहौँ। नाम त हामीलाई यो पञ्चभौतिक शरीरको लागि पनि आवश्यक छ भनेदेखि हामीलाई भौतिक पनि नामको आवश्यक छ भने आध्यात्मिक पनि नामको आवश्यक छ।
त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, चलन चलन सब कोही कहे मोहे अन्देशा और, नाम नजाने गाउँका पहुँचेगा कहीँ ठोर। जान सबैलाई थाहा छ, मर्न सबैलाई थाहा छ, तर मरेर गएपछि जाने कहाँ? केही एड्रेस हजुर हामीले लिएको छौँ त? केही नम्बर हामीले थाहा गरेको छौँ त? खालि मानेर भक्ति गर्छु भनेर भएन, मानेर म भक्त हुँ भनेर भएन। हामीले जानेर जब हामीलाई भित्रबाटै आभास आउँछ, साँच्ची नै तिमी सही रास्तामा आयौ मान्नुको साथसाथमा तिमीले सही बाटोलाई अपनायौ भने आफूभित्रैबाट हामीलाई खुसी अनुभव हुन्छ, आनन्द हुन्छ। फेरि हामीलाई केही चिजको डर और भय सताउँदैन। त्यसैले सन्तहरूले सम्झाउनुहुन्छ, काल के पकड़े चेला किया भए के कतरे कान, हामी सत्यनाम सुमिरन गरे कसको करे सलाम भन्नुहुन्छ। जब हाम्रो हातमा साधन छ, तलवार छ भनेदेखि जब हामीलाई कसैले आक्रमण गर्छ भने हामी उसँग लड्न सक्छौँ। जब हाम्रो हातमा हतियारै छैन भने हामीलाई के गर्छ, गिराइदिन्छ। त्यस्तै नै सन्तहरूले सम्झाउनुहुन्छ, तिमीलाई ज्ञानको हतियारको आवश्यक छ। जब तिमीले भगवानको नामको हतियार पाउँछौ, जो दिन पाउँछौ त्यही दिनदेखि तिमीले काललाई पनि चेला बनाउन सक्छौ, काललाई पनि शिष्य बनाउन सक्छौ। होइन भने एक दिन आउनुको बादमा जानु सबैले पर्छ, तर जसले काललाई शिष्य बनाउने साधनलाई प्राप्त गरेको छ त्यसले आफ्नो जीवनमा आनन्दमय जीवन बिताउन सक्छ। होइन भने डर र भय, चिन्ता र टेन्सनले जीवन समाप्त हुन्छ, लाचार हुन्छौँ। त्यसैले हजुर हामीले यो जीवनमा भगवानको नाम जान्न अति आवश्यक रहेछ। जसरी हामी सुन्छौँ, कहीँ हामीले यात्रा गर्नु छ भने हामीले के गर्छौँ? पहिला गाडी खोज्छौँ, टिकट लिन्छौँ। टिकट लिइसकेपछि हामी यात्रा गर्छौँ र त्यो यात्रा हाम्रो अति नै सफलदायक हुन्छ, अति नै आनन्दपूर्व हुन्छ। जब हामीले टिकट लिएको छैनौँ, गाडी सोधेको छैनौँ, बस पार्कमा गाडी छँदैछ, जाउँला, कोही पनि गाडीमा बसौँला, कोही पनि टिकट लिउँला भन्यो भने हामी कहिले पनि आफ्नो मन्जिल चाहेको इच्छाको मन्जिल या आफूले चाहेको स्थानमा हामी पुग्न सक्दैनौँ। हामीलाई आफूले चाहेको स्थानमा सजिलो र आरामले पुग्न चाहन्छौँ भने हामीले टिकट लिनै पर्छ, गाडी नम्बर सोध्नै पर्छ, कुन गाडी जान्छ हामीले सोधखोज गर्नै पर्छ। जब सोधखोज गरेर टिकट लिएपछि हामीलाई कसैले पनि त्यो सिटबाट उठाउन सक्दैन। त्यस्तै नै भगवानको नाम हो, जसले आफूभित्र भएको परमपिता परमात्मा रूपी जो नामलाई जानेको छ। नाम लिया तीन सब लिया सकल वेदका भेद, बिना नाम नर्कै पडा पढ्तौँ चारौँ वेद भनेर सम्झाउनुहुन्छ शास्त्रमा। हामीले भनेको होइन, हामीले बनाएर सुनाएको होइन हजुरहरूलाई। हेर्नुहोस्, नाममा कति शक्ति रहेछ। नाम जप त कुष्टी भला, चुइँ चुइँ पडे चाम, कञ्चन दे किस काम कि जामुख नलिए नाम। शरीर सुन्दर छ तर नाम छैन भने हामी कहीँ पनि भड्किन्छौँ, कहीँ पनि धोका खानुपर्छ। त्यसैले यो शरीरमा बल तागत छँदै यो शरीरलाई चलाउनेवाला परमपिता परमात्मालाई जानौँ। त्यो नामलाई जानेर हामी यो अमूल्य यो जीवन छ, यो जीवनलाई सफल र सार्थक बनाऊ र यो जीवनको जो महत्त्वपूर्ण चिजलाई हामीले जान्न सक्छौँ भन्दै हेर्नुहोस्। नेपाल मानव धर्म हंसयोग आश्रम बुटोलमा श्री अमृता माताजीको जन्मदिन अति नै हर्ष र उल्लासको साथ बुटोल आश्रममा मनाउन गइरहेको छौँ। पर्सि शनिबार 25 गते सम्पूर्ण श्रद्धालु भक्तजीहरूलाई रेडियो लुम्बिनीबाटै सूचना दिइरहेको छु, आउनुहोस्। नेपाल मानव धर्मको ढोका सबैलाई खुला छ र आएर विचारहरू सुन्नुहोस्। सन्तहरूको विचारको पश्चात साँच्ची नै त्यो भगवानको नाम, आफूभित्र लुकेको नामलाई म जान्न सक्छु कि सक्दिनँ, जिज्ञासा राख्नुहोस्। जिज्ञासाको पश्चात हजुरले त्यो ज्ञानलाई जान्न सक्नुहुन्छ। श्रद्धावान लभते ज्ञानम। जब तपाईँलाई श्रद्धा हुन्छ, जिज्ञासा हुन्छ र तपाईँले त्यो ज्ञानलाई जान्न चाहनुहुन्छ भने त्यहाँ त्यो ज्ञान दीक्षा पनि हामी उपलब्ध गर्न सक्छौँ। शरीर त हेर्नुहोस् अधम हो, भनेको छ छित जल पावक गगन समीरा पञ्च र चित्त अति अधम शरीरा। यो पञ्चभौतिक शरीर हो, यो पञ्चभौतिक शरीर एक दिन नाश हुनेवाला छ र नाश हुनुभन्दा पहिला हामीले आफूले आउँदाखेरि लिएर आएको जो शक्ति थियो, ईश्वर नाम थियो, यो स्वर थियो, यो स्वरलाई चलाउनेवाला परमपिता परमात्माको नामलाई जानेर हामी आफ्नो जीवनलाई धन्य र महान बनाऊँ भन्दै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाटै स्वागत गर्दै हजुरहरूलाई निमन्त्रणा दिँदै आजको लागि बिदा हुँदै आउने शुक्रबार फेरि हामी बिहानको शुभ न्यानो अवसरमा हामी बसेर योग गर्दै योगा गर्दै हामीले भगवानको चर्चा सत्सङ्ग सुन्ने कोसिस गरौँ। र सत्सङ्ग हेर्नुहोस् भक्तको लागि अति नै महत्त्वपूर्ण चिज हो। आजलाई विश्राम दिन्छु। हरिओम तत्सत।
जय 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 भोले बाबा, जय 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 भोले बाबा। उमापति जय जय भोलेनाथ, उमापति जय जय भोलेनाथ। जय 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 भोले बाबा, जय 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 भोले बाबा।
आजको मानव धर्म सन्देश कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हजुरको अमूल्य सुझाव अनि जिज्ञासाको लागि
सम्पर्क नेपाल मानव धर्म सेवा समिति, श्री हंसयोग आश्रम बुटवल, प्रदेश सभा सचिवालय सँगैको भवन। फोन 071 548 522 र इमेल butwalashram@gmail.com।
भज भजना हर हर महादेव, जय भोले शङ्कर। भज भजना हर हर महादेव, जय भोले शङ्कर। भाव चढाऊ भक्ति चढाऊ, भाव चढाऊ भक्ति चढाऊ। कृपा पार्छन् शिवको यहाँ, कृपा पार्छन् शिवको यहाँ। जय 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 भोले बाबा, जय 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 भोले बाबा। अन्तस्करणमा दर्शन सदा गरौँ, भक्तिमय मन बनाऊ। शिव मालिन भई शान्ति पाऊँ, सदा शान्तिको सन्देश फैलाऊँ, सदा शान्तिको सन्देश फैलाऊँ। जय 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 भोले बाबा, जय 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 भोले बाबा, जय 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 जय